नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई हामीले घरमै बसेर आफ्नो मोबाइलबाट अथवा आफ्नो ल्यापटपबाट, कम्प्युटरबाट कसरी ब्रोकर एकाउन्ट अर्थात् नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम चाहिँ हामीले कसरी लिन सकिन्छ त भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिन जाँदैछु। मैले योभन्दा अगाडि पनि भिडियो गराएको थिएँ, तर त्यसमा चाहिँ केवाइसी कसरी भर्ने, कसरी केवाइसी डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिएको थिएन, किनकि त्यति बेला मैले जुन ब्रोकर कम्पनीबाट चाहिँ ब्रोकर एकाउन्ट खोलेर देखाएको थिएँ त्यसमा चाहिँ त्यो ब्रोकर कम्पनीले केवाइसी अनिवार्य चाहिँ गरेको थिएन। र आजको यो भिडियोमा मैले हजुरहरूलाई हामीले केवाइसी कसरी भर्ने, केवाइसी भर्दा के के कुराहरू चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ, के के कुराहरू चाहिँ हामीले गल्ती गर्नु हुँदैन, यो सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई भिडियोमा दिएको छु। यहाँनिर मैले अर्को कुरा भन्न चाहेँ, कतिपय साथीहरूले चाहिँ भिडियो कम्प्लिट नहेरिकन चाहिँ हतार हतार गरेर आफ्नो टिएमएस अकाउन्ट बनाउनतर्फ लाग्नुहुन्छ, डाटा इन्ट्री गर्नतर्फ लाग्नुहुन्छ। पहिला भिडियो राम्रोसँग हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला, एकचोटिमा बुझ्नु भएन भने अर्को पटक हेर्नुहोला, राम्रोसँग बुझिसकेपछि मात्रै तपाईहरुले आफ्नो डाटा इन्ट्री गर्नतर्फ लाग्नुहोला। यदि हजुरहरूले चाहिँ डाटा इन्ट्री गर्ने बेला आफ्नो एउटा डकुमेन्ट अथवा आफ्नो एउटा महत्त्वपूर्ण कुरामा चाहिँ तपाईहरुले मिस्टेक गर्नुभयो भने पनि भोलिका दिनहरूमा तपाईहरुले बेचेको सेयर तपाईहरुको खातामा पैसा नआएर अरू कसैको खातामा जान पनि सक्दछ, किनेको सेयर तपाईको डिम्याटमा नआएर अर्को मान्छेको डिम्याटमा पनि जान सक्दछ। त्यसैले केही कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिएर हेर्न जरुरी हुने गर्दछ। त्यसैले राम्रोसँग बुझ्नुहोस्, त्यसपछि मात्रै तपाईहरुले आफ्नो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोला। र अब हामी विषयवस्तुतर्फ नै लागौँ। र हजुरहरूले चाहिँ टिएमएस खोल्नको लागि सबैभन्दा पहिले आफूले कुन ब्रोकर कम्पनीमा चाहिँ टिएमएस खोल्ने हो त्यो कुरा चाहिँ तपाईहरु कन्फर्म हुनुपर्ने हुन्छ। मेरो आग्रह चाहिँ हजुरहरूलाई सकेसम्म आफ्नो नजिक जुन ब्रोकर कम्पनी रहेको छ त्यसमा नै खोल्दा चाहिँ एकदमै बेस्ट हुनेछ। र हजुर जहाँ हुनुहुन्छ त्यहाँको नजिकको ब्रोकर कम्पनी कुन कुन छ, ब्रोकरहरू कहाँ कहाँ रहेका छन् थाहा छैन भने तपाईहरुले चाहिँ नेप्सेको वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो कि नेपाल स्टक डट कमको चाहिँ यो अफिसियल वेबसाइट हो। यसमा चाहिँ तपाईहरुले यहाँनिर होम नेप्से डाटा दिएको छ। यतापट्टि साइडमा आउनुभयो भने चाहिँ ब्रोकर मार्केट डेप्थ रहेको छ। यो ब्रोकरमा गएर हेर्नुभयो भने चाहिँ तपाईहरुले सम्पूर्ण जानकारी चाहिँ पाउनुहुनेछ। नेपालभरि कुन कुन ब्रोकर कम्पनीका चाहिँ कतिवटा शाखा कार्यालयहरू रहेका छन्, कुन कुन ब्रोकर कम्पनी रहेको छ, त्यो सम्पूर्ण जानकारी चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। जस्तो कि यहाँनिर दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड छ, यसको चाहिँ महेन्द्रनगर कञ्चनपुरमा रहेको छ यो शाखा। यसको कन्ट्याक्ट नम्बर यो हो, यसको चाहिँ ब्रोकर कोड चाहिँ 38 हो। यो कुराहरू चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। र तपाईहरुले चाहिँ जुन ब्रोकर कम्पनीमा चाहिँ आफ्नो टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ त्यसको चाहिँ अफिसियल वेबसाइटमा जाने। जस्तो कि मैले तपाईहरुलाई चाहिँ आज इम्पेरियल सेक्युरिटिजमा चाहिँ आफ्नो केवाइसी सबमिट गरेर साथै ब्रोकर चाहिँ टिएमएस अनलाइनबाट चाहिँ सबमिट गरेर देखाउन जाँदैछु। त्यसको लागि म इम्पेरियलको अफिसियल वेबसाइटमा गएँ, imperialsecurities.com.np। तपाईहरुले चाहिँ जुनमा खोल्दै हुनुहुन्छ त्यसमा चाहिँ जानुपर्ने हुन्छ। जस्तो कि सनी सेक्युरिटिजमा खोल्दै हुनुहुन्छ भने सनी सेक्युरिटिजको चाहिँ अफिसियल वेबसाइट छ, त्यसमा जान सक्नुहुन्छ। त्यसै गरी नासामा खोल्दै हुनुहुन्छ भने नासा सेक्युरिटिजको अफिसियल वेबसाइट छ, त्यसमा जान सक्नुहुन्छ। म चाहिँ आज चाहिँ तपाईहरुलाई चाहिँ यो इम्पेरियलमा खोलेर देखाउनेछु। र हामीले यहाँनिर पढ्न सकिन्छ नेप्से अनलाइन कारोबार प्रणाली कसरी प्रयोग गर्ने, यो सम्पूर्ण जानकारी चाहिँ यहाँ दिएको हुन्छ। खासै हामीलाई यो आवश्यकता पर्दैन, तर पढ्नुभयो भने चाहिँ तपाईहरुलाई राम्रो पनि हो हैन, यहाँबाट पनि केही ज्ञान चाहिँ मिल्नेछ। र त्यसै गरी अब हामी धेरै कुरा नगरिकन चाहिँ डाउनलोडमा जान्छौँ। डाउनलोडमा गइसकेपछि हामीलाई के के कुराहरू आवश्यकता पर्दछ भने एउटा चाहिँ क्लाइन्ट रजिस्ट्रेसन फर्म केवाइसी आवश्यकता पर्दछ, यसलाई हामीले डाउनलोड गर्दछौँ यसरी। त्यसै गरी अर्को भनेको हामीले चाहिँ agreement paper for online trading, यो पनि हामीलाई आवश्यकता पर्दछ, यो पनि हामीले डाउनलोड गर्न सक्दछौँ। र अब केवाइसी कसरी भर्ने भन्ने चाहिँ तपाईहरुले चाहिँ जानकारी पाउनु भएको छैन भने यहाँनिर मैले जुन यो एरो देखाइरहेको छु यहाँनिर चाहिँ तपाईहरुले आफ्नो नाम लेख्नुहोला। इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ, नेपालीबाट पनि लेख्दा हुन्छ, तर इङ्ग्लिसबाट लेख्नुभयो भने चाहिँ सबैमा इङ्ग्लिसबाट भर्नुहोला र नेपालीबाट लेख्नुभयो भने चाहिँ सबैमा नेपालीबाट लेख्नुहोला। र यहाँ नेम ब्लक लेटर भनेको छ, यसमा चाहिँ अङ्ग्रेजीबाट तपाईहरुको क्यापिटलमा चाहिँ नेम लेख्नुपर्ने हुन्छ र साथमा थर पनि लेख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईहरुले विक्रम सम्वतमा चाहिँ डेट अफ बर्थ तपाईहरुको जन्ममिति कुन हो त्यो लेख्नुहोला र यतापट्टि चाहिँ एडीमा लेख्न सक्नुहुन्छ। तपाईहरुको चाहिँ लिङ्ग पुरुष महिला अन्य के हो त्यो यहाँ खुलाउनु होला।
त्यसै गरी विवाहित हो भने विवाहितमा क्लिक गर्नुहोला, राइट लगाउनु होला र अविवाहित हो भने चाहिँ अविवाहितमा राइट लगाउनु होला। त्यसपछि राष्ट्रियतामा चाहिँ हामीले नेपाली चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ नागरिकता नम्बर चाहिँ तपाईँहरूले यहाँ राख्नुहोला। त्यसै गरी जारी जिल्ला कुन हो त्यो यहाँ चुज गर्नुहोला। त्यसै गरी जारी मिति पनि यहाँ चुज गर्नुहोला। र तपाईँहरूको चाहिँ हितग्राही खाता नम्बर भनेको ठाउँमा चाहिँ तपाईँहरूले डिम्याट अकाउन्ट नम्बर हो। तपाईँहरूले आइपिओको रिजल्ट हेर्दा चाहिँ जुन डिम्याट अकाउन्ट चाहिँ प्रयोग गरेर तपाईँहरूले आफूलाई आइपिओ परेको छ वा छैन थाहा पाउनुहुन्छ, त्यो सम्पूर्ण चाहिँ यहाँ तपाईँहरूले खुलाएर लेख्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूको चाहिँ डिम्याटको लागि चाहिँ सम्पूर्ण बक्सहरू दिएको हुन्छ। यो प्रत्येक एक एकवटा बक्समा चाहिँ एउटा एउटा अङ्क लेखेर चाहिँ तपाईँको डिम्याट नम्बर चाहिँ यहाँनिर लेख्नुहोला। त्यसै गरी स्थायी लेखा नम्बर तपाईँहरूको चाहिँ प्यान छ भने चाहिँ तपाईँहरूले अनिवार्य प्यान चाहिँ राख्नुहोला, किनकि तपाईँहरूको चाहिँ प्यानबाट चाहिँ राजस्व गइरहेको हुनेछ। प्यान नम्बर चाहिँ सकेसम्म राख्दा राम्रो र कम्पलसरी भने प्यान नम्बर थिएन, अहिले के कस्तो व्यवस्था रहेको छ त्यो मलाई थाहा भएन। सकेसम्म छ भने चाहिँ तपाईँहरूले प्यान नम्बर पनि नछुटाई राखिदिनु होला। र यहाँनिर तलपट्टि चाहिँ गैर आवासीय नेपालीको हकमा भनेको छ। यदि तपाईँहरू विदेशी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ खुलाउनु पर्ने हुन्छ। हामी विदेशी होइनौँ, त्यसको लागि चाहिँ हामीले परेन। र तपाईँहरूको चाहिँ देशको नाममा चाहिँ कन्ट्री, प्रदेश तपाईँहरूको कुन हो, जिल्ला, त्यसै गरी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका कुन हो त्यो यहाँ लेख्नुहोला। वडा नम्बर लेख्नुहोला अहिलेको। त्यसै गरी टोल, अनि तपाईँहरूको चाहिँ यहाँ टेलिफोन नम्बरको ठाउँमा चाहिँ मोबाइल नम्बर लेख्दा पनि हुन्छ। इमेल भनेको चाहिँ एकदमै मेन हो। इमेलमा हामीले मिस्टेक गर्नु हुँदैन, किनकि हामीले अनलाइनबाट चाहिँ भरेको फर्म हामीलाई लगइन पासवर्ड चाहिँ हाम्रो मेलमा आउने हो। त्यसैले इमेल आइडी अथवा जिमेल आइडी चाहिँ तपाईँहरूको मोबाइलमा अथवा तपाईँहरूको ल्यापटपमा चाहिँ जुन कनेक्ट भइरहेको छ, जुन बढी प्रयोग गर्नुहुन्छ त्यसलाई नै तपाईँहरूले चाहिँ यहाँनिर लेख्नुहोला र एक दुईचोटि चाहिँ तपाईँहरूले चेक गर्नुहोला। इमेल चाहिँ हामीले मिस्टेक गर्नु हुँदैन। त्यसै गरी मोबाइल नम्बर पनि तपाईँहरूले यहाँनिर खुलाउनु होला। अनि त्यसै गरी स्थायी ठेगाना भनेको छ। स्थायी ठेगाना पनि हामीले यो हालको ठेगाना र स्थायी ठेगानामा तपाईँहरूले चाहिँ स्थायी ठेगाना नै राख्दा पनि केही फरक पर्दैन, त्यसमा चाहिँ नझुक्किकन लेख्नुहोला। हालको ठेगानामा पनि त्यही र स्थायी ठेगानामा पनि त्यही राख्दा हुन्छ। भने त्यसै गरी यहाँ परिवारका सदस्यहरूको विवरण, यहाँनिर बुबाको नाम लेख्नुपर्ने हुन्छ। बुवाको नाम यहाँनिर लेख्नुहोला। त्यसपछि चाहिँ बुवाकै नाम चाहिँ अङ्ग्रेजीमा क्यापिटल लेटरमा चाहिँ हामीले यो प्रत्येक एक एकवटा बक्समा लेख्दै जाने, नाम र थर यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसै गरी आफ्नो बाजेको नाम पनि त्यसै गरी लेख्नुहोला। अनि आफ्नो आमाको नाम, पति पत्नी छ भने पति पत्नीको नाम पनि खुलाइदिनु होला। त्यसै गरी छोराछोरी छ भने छोराछोरीको नाम पनि खुलाइदिनु होला, होइन? यसरी चाहिँ यो फर्म भर्नु होला। र त्यसपछि हाम्रो अर्को महत्त्वपूर्ण चाहिँ यहाँनिर ब्याङ्क खाताको विवरण आएको हुन्छ। अब ब्याङ्क खाताको किसिममा चाहिँ तपाईँहरूको चल्ती हो कि बचत खाता हो? नर्मल्ली बचत खाता नै हुने गर्दछ, सेभिङ अकाउन्ट। यहाँनिर क्लिक गर्नुहोला सेभिङ अकाउन्ट हो भने। र ब्याङ्कको खाता नम्बर मिस्टेक गर्नु हुँदैन, किनकि हामीले सेयर बेचियो भने अथवा दोस्रो बजारबाट सेयर चाहिँ किनेको सेयर बेचियो भने चाहिँ ब्रोकरहरूले हाम्रो अकाउन्टमा पैसा जम्मा गराइदिन्छन्। त्यसैले यो खाता नम्बर चाहिँ हामीले सकेसम्म मिस्टेक चाहिँ गर्नु नै हुँदैन। खाता नम्बर चाहिँ तपाईँहरूले 2-3 पटक चेक गर्नुहोला। र ब्याङ्क खाता भएको ब्याङ्कको नाम र ठेगाना, तपाईँहरूको चाहिँ कुन ब्याङ्कमा खाता खोल्नु भएको हो त्यो ब्याङ्कको यहाँनिर नाम लेख्नु पर्यो र कहाँको ब्रान्चमा खाता खोल्नु भएको हो त्यो ब्रान्चको नाम पनि तपाईँहरूले साइडमा खुलाइदिनु पर्ने हुन्छ। भने त्यसै गरी चाहिँ यहाँ पेसागत विवरणमा चाहिँ तपाईँहरूको पेसा जुन हो त्यही लेख्नुहोला। नर्मल्ली अब सर्भिस हो भने सर्भिसमा सरकारी, गभर्मेन्ट, सार्वजनिक, निजी क्षेत्र कुनमा हो त्यसमा चाहिँ तपाईँहरूले चुज गर्नुहोला। यहाँनिर व्यापारी, कृषि, त्यसै गरी सेवानिवृत्त, गृहिणी तथा अन्य भनेको छ। र व्यापारको प्रकार कुन हो, तपाईँ व्यापारी हो भने चाहिँ यहाँनिर खुलाइदिनु पर्ने हुन्छ। र त्यसै गरी चाहिँ यो चाहिँ संस्थाको हकमा हो, यो संस्थाको हकमा भएको चाहिँ खासै आवश्यकता पर्दैन। यो तलको संस्थाको नाम भनेको छ, संस्थाको नाम चाहिँ तपाईँहरू चाहिँ संस्थामा कार्यरत होइन भने चाहिँ नभरे पनि हुन्छ। र त्यसै गरी आर्थिक विवरणमा चाहिँ हामीले आयको सीमा, तपाईँहरूको चाहिँ वार्षिक आम्दानी चाहिँ कतिसम्म हुन्छ, 5 लाखसम्म हुन्छ भने चाहिँ तपाईँहरूले 5 लाखसम्ममा क्लिक गर्नुहोला। र 5 लाखदेखि 10 लाखसम्मको बिचमा चाहिँ वार्षिक आम्दानी गर्छु भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो बिचकोमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र 10 लाखभन्दा बढी छ भने चाहिँ तपाईँहरूले यसमा क्लिक गर्नुहोला। भने त्यसै गरी चाहिँ यो कारोबार सम्बन्धी थप विवरण भनेको छ, यसमा चाहिँ आम्दानीको स्रोतमा चाहिँ राइट लगाउनुहोस् भनेको छ। तपाईँहरूको आम्दानीको स्रोत यदि व्यावसायिक आम्दानी हो भने यहाँ राइट लगाउने, तलब र पारिश्रमिक हो भने चाहिँ यहाँ राइट लगाउने, लगानी कतै लगानी गरेर त्यसबाट चाहिँ प्रतिफल प्राप्त गरिरहेको छु अथवा प्रतिफल नै मेरो चाहिँ आम्दानीको स्रोत हो भन्नुहुन्छ भने यहाँनिर राइट लगाउनु पर्ने हुन्छ। त्यसै गरी घरबाट धितोपत्र कारोबार लगायतका चाहिँ यहाँ सम्पूर्ण जानकारी चाहिँ पाउनुहुनेछ। यहाँनिर यसरी चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। र यदि तपाईँहरू चाहिँ अन्य धितोपत्र दलाल कम्पनीमा कारोबार गरिरहनु भएको छ भने चाहिँ छ भने छ भन्नुहोला र छैन भने चाहिँ छैन भन्नुहोला। नर्मल्ली हामीले चाहिँ नयाँ खोल्दैछौँ भने हामीले छैनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ यो 3 नम्बरमा भनेको छ तपाईँ कर्जा सूचना केन्द्र सुरक्षण निगम लिमिटेडको कालो सूचीमा रहनु भएको छ भन्नेमा चाहिँ तपाईँहरूले छैन भन्नुहोला। त्यसै गरी धितोपत्र खरिद बिक्री गर्ने मुख्य उद्देश्यले चाहिँ स्थापित इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ संलग्न हुनुहुन्छ भने चाहिँ हुनुहुन्छ भने छमा क्लिक गर्नुहोला, हुनुहुन्न भने चाहिँ छैनमा क्लिक गर्नुहोला। नर्मल्ली धेरैजना चाहिँ हुनुहुन्न होला त्यसमा। र यदि छ भने चाहिँ कम्पनीको नाम चाहिँ यहाँ तोक्नुपर्ने हुन्छ र तपाईँको पद के हो त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ त्यो के अरे धितोपत्र खरिद बिक्री गर्ने उद्देश्यले स्थापित भएको चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुनुहुन्छ भने। र यो बहालमा बसेको हकमा भनेको छ, यसमा चाहिँ हामीले नर्मल्ली भर्नु पर्दैन, नभरे पनि पुग्दछ। र भर्नुभयो भने यदि तपाईँहरू चाहिँ भाडामा बस्नुभएको छ भने तपाईँहरूले यहाँ भर्दा पनि हुन्छ घरधनीको नाम, तर नर्मल्ली नभरे पनि फरक पर्दैन। र त्यसै गरी चाहिँ यो संरक्षणको विवरण नाबालक विक्षिप्तको चाहिँ हकमा मात्र भनेको छ। यदि तपाईँहरू चाहिँ आफ्नो छोराछोरीको आफ्नो बच्चा बच्चीको चाहिँ खोल्दै हुनुहुन्छ भने संरक्षक को संरक्षक बसेको हो उसको चाहिँ हालसालै खिचिएको फोटो चाहिँ यहाँ चाहिन्छ। यदि तपाईँहरू चाहिँ आफ्नो छोराछोरीको बच्चा बच्चीको गराउँदै हुनुहुन्छ भने तपाईँहरूको फोटो चाहिँ एउटा यहाँ चाहिन्छ हालसालै खिचिएको। र त्यसै गरी यहाँनिर चाहिँ यो फर्म माथि भने जसरी नै भर्नुहोला। र तपाईँ आफू बस्ने ठाउँको चाहिँ नक्सा यहाँनिर राख्न सक्नुहुन्छ। नक्सा त हामीले ब्याङ्क अकाउन्ट खोल्दा जे राखेका छौँ त्यही नै राख्दा पनि हुन्छ, खासै त्यस्तो फरक पर्दैन। अन्य खासै केही छैन यसमा चाहिँ त्यस्तो महत्त्वपूर्ण। यसरी नै यसलाई चाहिँ हामीले कम्प्लिट गर्न सकिन्छ होइन, यो खासै गाह्रो छैन। र त्यसै गरी अर्को चाहिँ अनलाइन ट्रेडिङ फर्म भनेको चाहिँ यसमा आज भनेको छ, आजको मिति राख्ने, त्यसै गरी सरी आज भनेको छ आज कुन बार हो त्यो बार राख्ने, मिति भनेको छ यहाँ मिति राख्ने, का दिन कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई नेपाल धितोपत्र कारोबारबाट चाहिँ दलाल व्यवसायको इजाजत पत्र गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडको कार्यालय कारोबार सदस्य रहेको अनामनगर 29 काठमाडौँमा चाहिँ रजिस्टर कार्यालय भएको श्री इम्पेरियल सेक्युरिटिज कम्पनी प्रणाली। यो चाहिँ इम्पेरियलको भएर यस्तो रहेको छ। यसमा चाहिँ तपाईँहरूको जुन ब्रोकर कम्पनी हो त्यसको चाहिँ फरक हुनेछ र भर्ने तरिका चाहिँ एउटै हो। र यहाँ चाहिँ तपाईँहरूको आफ्नो प्यान नम्बर राख्नुहोला, त्यसै गरी चाहिँ हितग्राही खाता नम्बर यहाँ राख्नुहोला तथा ग्राहक सङ्केत नम्बर चाहिँ युनिक क्लाइन्ट कोड भनेको छ, यो हामीले भर्नु पर्दैन भने। त्यसै गरी तपाईँहरूको स्थायी ठेगाना यहाँ लेख्नुहोला। अनि बसोबास गर्ने श्री भनेको छ, श्रीको नाति भनेको छ, तपाईँको चाहिँ हजुरबुवाको नाम के हो त्यो यहाँनिर खुलाइदिनु होला। त्यसपछि चाहिँ नाति नातिनी बुहारी स्थायी ठेगाना भई हाल कुन ठाउँमा बस्ने हो त्यो भइसक्यो होइन। त्यसपछि नाति नातिना बुहारी श्री तपाईँको चाहिँ बुवाको नाम यहाँ लेख्नु होला, बुवाको। त्यसै गरी तपाईँको चाहिँ आफ्नो उमेर कति रहेको छ त्यो यहाँ खुलाइदिनु होला र तपाईँको नाम चाहिँ यहाँ लेख्नु होला। यसरी चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ यसलाई। र यो चाहिँ हितग्राही खाता नम्बर भनेको छ, डिम्याट नम्बर मैले अघि नै पनि भनिसकेँ, अन्य खासै चाहिँ भर्नु पर्दैन। र यति गरिसकेपछि चाहिँ हामीले तपाईँहरूले चाहिँ यो अब डाउनलोड त गर्नुभयो, यसलाई डाउनलोड गरेर चाहिँ तपाईँहरूले प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नजिकै प्रिन्ट गर्ने ठाउँ रहेको छ भने त्यहाँ गएर प्रिन्ट गरेर चाहिँ यसरी भर्न सक्नुहुन्छ। र यसरी भरिसकेपछि तपाईँहरूले चाहिँ पिडिएफ स्क्यान गर्ने स्क्यानर रहेको छ भने त तपाईँहरूलाई सजिलो भइहाल्यो। यदि तपाईँहरूसँग पिडिएफ स्क्यान गर्ने स्क्यानर छैन, मोबाइलबाट फोटो खिच्ने हो भने तपाईँले मोबाइलबाट फोटो खिच्न पनि सक्नुहुन्छ, गाह्रो छैन। मोबाइलबाट फोटो खिचिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ जेपिजीलाई हामीले पिडिएफमा ट्रान्सफर गर्न मिल्छ, जेपिजीलाई चाहिँ हामीले पिडिएफमा कन्भर्ट गर्न मिल्छ। त्यो वेबसाइट पनि मैले तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हामीले यसरी यहाँनिर चाहिँ जुन हामीले फोटो खिचेका छौँ त्यसलाई चाहिँ यहाँ गएर चाहिँ हामीले जेपिजीलाई चाहिँ सजिलैसँग पिडिएफमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। यो पिडिएफ चाहिँ सबै ब्रोकरहरूको चाहिँ पिडिएफमा हुन्छ भन्ने छैन, यो इम्पेरियलको पिडिएफमा छ, त्यसैले चाहिँ मैले पिडिएफमा चाहिँ देखाउन लागेको हो। र अन्य ब्रोकर कम्पनीहरूको चाहिँ जेपिजीमै पनि हामीले डकुमेन्ट चाहिँ अपलोड गर्न सकिन्छ। र यति गरिसकेपछि चाहिँ हामीले अब स्क्यान गरेर हामीले यसरी चाहिँ मैले यहाँ छुट्याएको छु, केवाइसी भनेर लेखेको छु छुट्टै, त्यसपछि ट्रेडिङ एग्रिमेन्ट यसरी छुट्टै देखाएको छु भने यहाँनिर चाहिँ हाम्रो नागरिकता अर्थात् सिटिजनसिप। र अर्को कुरा चाहिँ मैले यहाँनिर भन्न बिर्सेँ होला हजुरहरूलाई, यहाँ चाहिँ हाम्रो फोटो चाहिन्छ है, यहाँ हाम्रो फोटो लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ कुन शाखामा हामीले खोल्न लागेको हो त्यो शाखा चाहिँ हामीले यहाँनिर भर्नुपर्ने हुन्छ। र अब हामी सिधै ढिला नगरिकन हाम्रो चाहिँ ब्रोकर एकाउन्ट चाहिँ ओपन गर्नतर्फ लागौँ।
मैले तपाईहरुलाई देखाएँ। यहाँनिर चाहिँ यसको चाहिँ अनलाइन ट्रेडिङ न्यू भनेको छ, यसको चाहिँ यो इम्पेरियलको यस्तो रहेको छ र मैले यहाँ देखाएँ। र यदि तपाईहरु चाहिँ इम्पेरियलमा खोल्दै हुनुहुन्न, अन्य ब्रोकर कम्पनीमा खोल्दै हुनुहुन्छ भने कति नम्बर ब्रोकर हो, जस्तो कि TMS 42मा खोल्दै हुनुहुन्छ भने यहाँनिर 42मा हान्नु पर्यो तपाईहरुले। यदि 42को ठाउँमा चाहिँ तपाईहरुले 58मा खोल्दै हुनुहुन्छ भने 58 हान्नुभयो भने चाहिँ यहाँनिर यस्तो किसिमको आउँछ। र यस्तो आइसकेपछि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले, यसमा चाहिँ छैन रहेछ, अनलाइनबाट खोल्न मिल्ने सिस्टम यहाँनिर देखिएन। म चाहिँ तपाईहरुलाई चाहिँ 42कै देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ new registration online trading account opening भनेको छ। तपाईहरुले जति नम्बर ब्रोकरमा खोल्दै हुनुहुन्छ त्यसको चाहिँ यहाँनिर चाहिँ तपाईहरुले क्लिक गर्नुहोला, खासै गाह्रो छैन यो। जुन ब्रोकर नम्बरमा खोल्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ क्लिक गरेर हामीले न्यू रजिस्ट्रेसनमा चाहिँ गइसकेपछि हामीले खोल्न सकिन्छ। मैले चाहिँ यहाँनिर क्लिक गरेर डाइरेक्ट 45को चाहिँ वेबसाइटमा गएँ र मैले चाहिँ 45को यहाँनिर सेम अघि भने जस्तै चाहिँ new registration online trading account ओपनिङमा गएँ। र त्यसपछि यहाँनिर चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग भर्नुपर्ने हुन्छ र नर्मल्ली हामीलाई के के चाहिन्छ भन्ने कुरा चाहिँ के के डकुमेन्ट अपलोड गर्नुपर्छ भन्ने कुरा चाहिँ डकुमेन्ट अपलोडमा देखाइएको हुन्छ। यो प्रत्येक ब्रोकरको चाहिँ आफ्नो छुट्टा छुट्टै नियम हुन्छ, प्रत्येक ब्रोकरमा चाहिँ छुट्टा छुट्टै हुन्छ। कसैले चाहिँ आफ्नो चाहिँ नागरिकता सहितको सेल्फीको फोटो पनि मागिरहेका हुन्छन्, तपाईँहरूले त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ कुनै कुनैमा। यसमा चाहिँ त्यो दिएको छैन, मैले अघि नै भनिसकेँ। यहाँ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म मागेको छ। त्यसै गरी birth certificate in case of minor भनेको छ, बच्चाको केसमा चाहिँ बर्थ सर्टिफिकेट चाहियो। त्यसै गरी गार्जियन्सको चाहिँ सिटिजनसिप सर्टिफिकेट चाहियो, आइडी कार्ड चाहियो यदि आइडी कार्ड छ भने सिटिजनसिप सर्टिफिकेट र क्लाइन्ट रजिस्ट्रेसन फर्म KYC। र हाम्रो नर्मल मान्छेको खोल्दा चाहिँ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहियो, त्यसै गरी सिटिजनसिप सर्टिफिकेट चाहियो र क्लाइन्ट रजिस्ट्रेसन फर्म KYC आवश्यकता पर्दछ। र अब हामी सुरुबाटै फर्म भर्दै जाउँ। सुरुमा जनरल डिटेलमा दिएको छ, यहाँनिर चाहिँ हामीले सेलेक्ट क्लाइन्ट टाइपमा चाहिँ यदि कर्पोरेट हो भने कर्पोरेटमा क्लिक गर्ने, म्युचुअल फन्ड हो भने म्युचुअल फन्डमा क्लिक गर्ने र हामी साधारणतया व्यक्तिको खोल्दैछौँ भने हामीले इन्डिभिजुअलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इन्डिभिजुअलमा क्लिक गरिसकेपछि तपाईँले कुन आफ्नो चाहिँ कुन ब्रान्च हो, कुन ब्रान्चमा खोल्दैछु, कुन ब्रान्च नजिक छ त्यो ब्रान्च चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ काठमाडौँमा खोलेर देखाउँदैछु। र यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ नबिगारिकन हान्नुपर्ने हुन्छ। मैले त पहिल्यै खोलिसकेको छु, तपाईँहरूले चाहिँ उदाहरणको लागि देखाउन मात्रै गराएको हो मैले यो। त्यसै गरी यहाँ तलपट्टि चाहिँ अब प्यान नम्बर, अघि हामीले फर्ममा जुन प्यान भरियो त्यो प्यान नम्बर चाहिँ यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई उदाहरणको लागि देखाएको मात्रै हो। त्यसै गरी इमेल आइडी चाहिँ हामीले अघि जुन इमेल आइडी राखिएको थियो त्यही इमेल आइडी चाहिँ यहाँनिर पनि सेम लेख्नुपर्ने हुन्छ। यसरी तपाईँको जुन इमेल आइडी हो नबिगारिकन चाहिँ यहाँनिर राख्नुहोला। र यसरी भरिसकेपछि हामीले यसलाई चाहिँ अब नर्मल्ली नेक्स्ट गर्दै जान्छौँ। यदि तपाईँहरूको चाहिँ सही तरिकाले डिटेल भरिएको छ भने यहाँनिर चाहिँ हरियो किसिमको चाहिँ राइट लगाइएको हुन्छ। यदि सही तरिकाले चाहिँ भरिएको छैन भने चाहिँ यहाँनिर रेड उसमा चाहिँ इन्टु आइरहेको हुन्छ र अन्तिममा चाहिँ हामीले सबमिट गर्न मिल्दैन। त्यसरी यो चाहिँ आउनुपर्ने हुन्छ है, ख्याल गर्नुहोला। र तपाईँहरूको चाहिँ आफ्नो नाम के हो त्यो नाम यहाँनिर खुलाउनु होला। तपाईँहरूको चाहिँ जे नाम हो त्यो लेख्नु होला। र मिडल नाम जस्तो कि रामबहादुर थापा भन्ने छ तपाईँको नाम भने चाहिँ यहाँनिर राम लेख्नु पर्यो, बहादुर चाहिँ हाम्रो मिडल नेम हुन्छ र त्यसै गरी चाहिँ अन्तिम लास्ट नेम भनेको चाहिँ थर हुन्छ। नर्मली चाहिँ नाम र अनि लास्ट नेम चाहिँ तपाईँहरूले छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। पहिलो नाम चाहिँ यहाँ लेख्नु होला, आफ्नो थर के हो यहाँ लेख्नु होला। त्यसै गरी तपाईँहरूको चाहिँ जेन्डर मेल फिमेल के हो त्यो चुज गर्नु होला। त्यसै गरी आफ्नो डेट अफ बर्थ तपाईँको जन्ममिति कुन हो त्यो चाहिँ यहाँनिर चुज गर्नु होला। हामीले जन्ममिति चाहिँ अब तपाईँले चाहिँ 2078 बाहेक अरू कहाँ छ खै थाहा पाइएन भन्नु होला। हामीले यहाँनिर सानो एउटा चाहिँ बटन देख्छौँ, यसमा क्लिक गरिसकेपछि यसरी माथि तल सार्न मिल्छ। तपाईँहरूको जन्ममिति चाहिँ जुन हो त्यसमा चाहिँ तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। तपाईँको बुवाको नेम लेख्नु होला यहाँ, त्यसै गरी हजुरहरूको चाहिँ आमाको नेम लेख्नु होला। ग्रान्डफादर भनेको छ हजुरबुवाको नाम लेख्नु होला। र is NRN भनेको ठाउँमा चाहिँ सिम्पली हामी चाहिँ नो लेख्छौँ। त्यसै गरी त्यसै गरी हामी चाहिँ is minor भनेको छ, बच्चाको केसमा चाहिँ हामीले यस गर्ने हो, अन्यथा हामीले नो नै गर्नुपर्ने हुन्छ। र त्यसै गरी नेसनालिटीमा चाहिँ हाम्रो नेपाल आइसकेको छ। र सिटिजनसिप नम्बरमा चाहिँ हाम्रो नागरिकता नम्बर चाहिन्छ। नागरिकता नम्बर हजुरहरूको जे हो त्यो चाहिँ यहाँ खुलाउनु होला। र त्यसै गरी चाहिँ सिलेक्ट सर्टिफिकेट इस्यु प्लेस भनेको छ, तपाईँहरूको चाहिँ सर्टिफिकेट जहाँनिर इस्यु भएको छ त्यो चाहिँ सम्पूर्ण जिल्लाहरू यहाँ रहेका छन्, त्यो क्लिक गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी सिटिजनसिप इस्यु डेट भनेको छ विक्रम सम्वतमा, तपाईँहरूको चाहिँ नागरिकता कहिले इस्यु भएको हो त्यो डेट चाहिँ तपाईँहरूले यसरी चुज गर्न सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ म्यारिटल स्ट्याटस के हो, तपाईँ विवाहित हो या अविवाहित हो त्यो चाहिँ यहाँ खुलाउनु होला, जुन हो त्यही खुलाउनु होला। र यदि तपाईँहरू चाहिँ विवाहित हो भने यहाँनिर तपाईँको सपोजको नेम लेख्नुपर्ने हुन्छ, तपाईँको हस्बेन्ड अथवा वाइफको चाहिँ नेम यहाँनिर खुलाउनु होला। र तपाईँ अविवाहित हो भने चाहिँ तपाईँहरूले केही भर्नु पर्दैन त्यहाँनिर। र अकुपेसनमा चाहिँ तपाईँहरूको अकुपेसन पेसा के हो त्यो चुज गर्नु होला। स्टुडेन्ट पनि छ यहाँ, हाउसवाइफ छ, त्यसै गरी एग्रिकल्चर छ, सर्भिस छ, गभर्मेन्ट छ, पब्लिक प्राइभेट सेक्टर छ, सम्पूर्ण छ यहाँ। तपाईँहरूले चाहिँ कुनै एउटा चुज गर्न सक्नुहुन्छ, हजुरहरू आफ्नो जे हो त्यही हो। प्रायः जसो स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टमा चुज गर्न पनि सक्नुहुन्छ। र बिजनेस टाइपमा चाहिँ तपाईँहरूले कुनै एउटा बिजनेस टाइप हो भने चाहिँ चुज गर्नुहोला, नभए यसलाई चाहिँ खाली छोड्दा पनि फरक पर्दैन। र डेस्टिनेसन भनेको चाहिँ तपाईँहरूको पद के हो त्यो चाहिँ यहाँनिर खुलाउनु होला। त्यसै गरी कन्ट्याक्ट नम्बर हामीले अघि राखे जस्तै आफ्नो कन्ट्याक्ट नम्बर अघि जे जति राखेका छौँ सेम त्यही नै यहाँ हामीले यहाँ पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्गनाइजेसन नेममा चाहिँ हामीले खाली राख्दा पनि फरक पर्दैन। त्यसै गरी एड्रेस पनि चाहिँदैन हामीलाई, इम्प्लोइ आइडी पनि चाहिँदैन। र यहाँनिर चाहिँ अब तपाईँहरूले चाहिँ अघि हामीले फर्ममा जति भरेका थियौँ, जस्तो कि तपाईँले चाहिँ 5 लाखसम्मको वार्षिक आम्दानी छ भने 5 लाखमा क्लिक गर्नुपऱ्यो, तपाईँहरूले 10 लाखसम्मको छ भने 10 लाखमा क्लिक गर्नुपऱ्यो। तपाईँले अघि फर्ममा जे जति भर्नुभएको छ सेम तपाईँहरूले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र अघि हामीले कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ संलग्न छौँ अथवा छैनौँ, हुनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नुहोला, हुनुहुन्न भने चाहिँ नोमा क्लिक गर्नुहोला। सायद हुनुहुन्न होला धेरैजना साथीहरू। र यसरी सबमिट गरी यसरी गरिसकेपछि हामीले यसलाई पनि नेक्स्ट गर्नुपर्ने हुन्छ। हाम्रो दुईवटा काम चाहिँ कम्प्लिट भइसकेको छ। र त्यसै गरी हाम्रो चाहिँ अर्कोमा आएको छ एड्रेस डिटेलमा आएको छ। अब हामीले चाहिँ आफ्नो एड्रेस चाहिँ यहाँनिर के अरे सबमिट गर्नुपर्ने हुन्छ। एड्रेस राख्ने बेलामा चाहिँ तपाईँहरूले पर्मानेन्ट राख्ने कि टेम्पोररी राख्ने, सकेसम्म पर्मानेन्ट नै राख्दा पनि राम्रो हुन्छ। पर्मानेन्टमा चाहिँ तपाईँहरूको प्रदेश नम्बर कति हो त्यो चाहिँ यहाँ खुलाउनु होला। जस्तो कि प्रदेश नम्बर 3 हो भने चाहिँ 3 लेख्नु पर्यो। अनि त्यसै गरी काठमाडौँ चुज गर्नु पर्यो, नगरपालिका जे हो त्यही चुज गर्नु पर्यो र वडा नम्बर जति हो त्यति चुज गर्नु पर्यो। तपाईँहरूले आफ्नो टोलको नेम के हो यहाँनिर चाहिँ टोलको नेम पनि लेख्नु पर्यो। खासै गाह्रो छैन, एकदमै इजी रहेको छ। र त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ अब आयो हामीले अघि ब्याङ्क लेखेका थियौँ, तपाईँहरूको चाहिँ कुनै एउटा ब्याङ्कमा खाता होला, तपाईँले फर्ममा चाहिँ जुन ब्याङ्कको डिटेल भर्नुभएको छ त्यही ब्याङ्क चाहिँ तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो कि ग्लोबल आइएम ब्याङ्क छ भने तपाईँहरूले चाहिँ ग्लोबल आइएम ब्याङ्क लिमिटेड भनेर यसरी चुज गर्न सक्नुहुन्छ। ब्रान्च यहाँ दिएको छ, कुनै एउटा ब्रान्च चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँहरूले जहाँबाट खोल्नुभएको थियो खाता त्यो ब्रान्च चाहिँ चुज गर्नुपर्ने हुन्छ। र त्यसै गरी अकाउन्ट टाइपमा चाहिँ करेन्ट अनि त्यसै गरी यो करेन्टहरू यताउता भन्दा पनि हामीले सेभिङ अकाउन्ट हो, हाम्रो सेभिङ अकाउन्टमा क्लिक गर्नु पर्यो। अन्य हामीलाई चाहिँ चाहिँदैन, प्रायः जसो सबैजनाको चाहिँ सेभिङ अकाउन्ट नै हुने गर्दछ। त्यसै गरी तपाईँहरूको चाहिँ अकाउन्ट नम्बर नबिगारिकन यहाँनिर राखिदिनु होला। तपाईँहरूको अकाउन्ट नम्बर जे हो त्यही यहाँनिर राखेर तपाईँले नेक्स्ट गर्नुभयो भने चाहिँ हाम्रो ब्याङ्क डिटेल्स पनि भरियो। र अब हाम्रो आयो डिपिआइडी। र यति गरिसकेपछि हाम्रो फेरि अर्को आयो चाहिँ यहाँनिर बिओआइडी भनेको छ, त्यसलाई सबमिट गरिसकेपछि बिओआइडी आयो। बिओआइडी भनेको हाम्रो डिम्याट नम्बर हो। डिम्याट नम्बर चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो जुन हो त्यही राखिदिनु होला र यसलाई पनि तपाईँहरूले चाहिँ सबमिट गर्नु होला। र यो डिम्याट नम्बर चाहिँ तपाईँहरूको 16वटा हुनुपर्ने हुन्छ। 16वटा भएन भने चाहिँ यस्तो किसिमको आउँछ, रातो आउँछ। यस्तो रातो आयो भने हामीले सबमिट गर्न पाइँदैन। त्यसैले चाहिँ तपाईँहरूले आफ्नो नबिगारिकन चाहिँ 16वटा लेख्नुपर्ने हुन्छ। र 16वटा पुगिसकेपछि चाहिँ तपाईँहरूले यसलाई पनि नेक्स्ट गर्नुहोला। र सिम्पल अघि हामीले जसरी स्क्यान गरेर राखेका थियौँ, मैले यसरी स्क्यान गरेर राखेको थिएँ। तपाईँहरूले चाहिँ मोबाइलबाट गराउँदै हुनुहुन्छ भने चाहिँ मोबाइलमा पनि मिल्छ होइन।
मैले कम्प्युटरबाट देखाइरहेको छु, मोबाइलबाट पनि सजिलैसँग मिल्छ, त्यस्तो गाह्रो छैन। र अघि हामीले जसरी चाहिँ पिडिएफ फाइल गराएर राखेका थियौँ, हामीलाई पिडिएफ चाहिने हो कि जेपिइजी चाहिने हो यहाँनिर भनिएको हुन्छ। ल हेर्नु, पिडिएफ फर्मेट आवश्यकता परेको छ यसलाई भने पिडिएफ गराइयो। यदि जेपिइजी हो भने चाहिँ जेपिइजी हामीले अपलोड गर्न पनि सकिन्छ। त्यो जुन हो त्यही हामीले चाहिँ कन्भर्ट गर्न सकिन्छ गुगलमा गएर। त्यो अलिकति आइडिया लगाएपछि खासै गाह्रो छैन त्यसको लागि। र मैले अघि स्क्यान गरेर राखेको चाहिँ यहाँनिर अपलोड गर्दैछु। केवाइसी यसरी मैले अपलोड गरेँ, यसलाई ओपन गरेँ, हाम्रो चाहिँ यहाँनिर अपलोड भइसक्यो। त्यसै गरी अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भनेको छ, यसलाई पनि मैले अनलाइन ट्रेडिङ यहाँनिर यसरी मैले स्क्यान गरेर राखिसकेको थिएँ, यसरी अपलोड भयो। भने त्यसै गरी सिटिजनसिप सर्टिफिकेट भनेको छ, हाम्रो नागरिकता, यसरी चाहिँ हामीले सिटिजनसिप चाहिँ ओपन गर्न सकिन्छ। र यसलाई चाहिँ हामीले ठिक छ कि छैन भनेर हेर्न पनि सकिन्छ, खासै गाह्रो छैन। तपाईँहरूले चाहिँ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। यी यसरी के के भरिएको छ त्यो सबै चाहिँ हामीले हेर्न सकिन्छ, खासै गाह्रो चाहिँ छैन। र यति गरिसकेपछि चाहिँ तपाईँहरूले अब एकचोटि डकुमेन्ट चेक गर्ने, के के भरेको छु, राम्रोसँग भरेको छ कि छैन, ठिक छ कि छैन भनेर एकचोटि राम्रोसँग हेर्नुहोला। खास गरी मेल एड्रेस, कन्ट्याक्ट नम्बर, त्यसै गरी ब्याङ्क डिटेल्सहरू, त्यसै गरी डिम्याट अकाउन्ट नम्बर तपाईँहरूले राम्रोसँग चेक गरिसकेपछि चाहिँ ठिक छ, एकदमै राम्रोसँग के अरे टाइप गरिरहेको छु, राम्रोसँग भरेको छु फर्म भन्ने जस्तो लाग्यो भने कन्फर्म हुनुभयो भने चाहिँ तपाईँहरूले यसलाई चाहिँ यहाँनिर गइसकेपछि सबमिट एप्लिकेसनमा जानु पर्यो र तपाईँहरूले यहाँनिर गएर सबमिट गरिदिनु भयो भने तपाईँहरूको चाहिँ अनलाइन ट्रेडिङ एकाउन्ट चाहिँ खोलिन्छ। र यो ब्रोकर नम्बर 45मा चाहिँ तपाईँहरूले यसरी भर्नुभयो भने चाहिँ हामी अफिसमै पुग्नुपर्ने हुन्छ। जुन हामीले फर्म भरिरहेका छौँ त्यो फर्म लगेर चाहिँ हामी अफिस जानुपर्ने हुन्छ। यसले चाहिँ अनलाइनबाट मात्रै सबै सेवा चाहिँ उपलब्ध गराएको छैन। तपाईँहरू त्यो भरेको यसरी टिएमएसमा चाहिँ इन्ट्री पनि गर्नुभयो र त्यो आफूले भरेको फर्म पनि लगेर जानुभयो भने चाहिँ तपाईँहरूलाई तुरुन्तै त्यो दिन पनि सक्दछ अथवा एक दिन दुई दिनभित्रमा चाहिँ ब्रोकर एकाउन्ट चाहिँ उपलब्ध गराउँछ भने अन्य ब्रोकर कम्पनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ ब्रोकर कम्पनी भिजिट नगरिकनै घरै बसेर चाहिँ अनलाइन टिएमएस चाहिँ लिन सकिने व्यवस्था पनि गराएका छन्। तपाईँहरूले सबैभन्दा पहिले चाहिँ आफ्नो ब्रोकर कम्पनी कुन हो त्यसलाई कन्ट्याक्ट गरेर, त्यसलाई फोन गरेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि मैले घरमै बसेर टिएमएस खोल्न सक्छु कि अफिस भिजिट गर्नुपर्छ अथवा मैले फर्म भर्नको लागि, केवाइसी भर्नको लागि अफिसमै आउनुपर्छ भनेर तपाईँहरूले सोध्नुभयो भने चाहिँ उनीहरूले भनिदिन्छन् र त्यही अनुसार चाहिँ तपाईँहरूले यसरी भर्न सक्नुहुन्छ। र आजको लागि यति नै रहेको थियो। भिडियो अलिकति लामो भयो होला, सम्पूर्ण जानकारी पाउनुभयो होला हजुरहरूले, केही हेल्प भयो होला यसले आशा राख्दछु। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नु।